ओ my God, क्या खतरा स्म्याकडाउन। जुन 27मा 2011 सीएम पंकको त्यो पाइप बम प्रोमो क्या खतरा थियो हैन, अनस्क्रिप्टेड, कन्ट्रोभर्सियल, खतरा के भनौँ त्यसलाई, दामी भन्दा पनि दामी थियो। आजको जोन सिनाको पाइप बम कसैले पनि रेकर्ड तोड्न सक्दैन होला हैन। Frame by frame, line by line सबैको बदला लियो हैन जोन सिनाले। रको लेभल चाहिँ छोइसक्यो है आजको स्म्याकडाउनले। ओके, हेलो नमस्ते सबैजनालाई। आजको स्म्याकडाउन सकिसक्यो, बबाल खतरा दामी, जुन ओड हाल्दा पनि सुहाउँछ हैन। सबै सेगमेन्टको रिभ्यूहरू म गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So सोको सुरुवात गर्छ एलए नाइटले। ऊ सरासर रिङमा आउँछ, खतरा क्राउडको पप। लास्ट टाइमको कुरा गर्न थाल्छ, उनीहरूले मलाई कस्ट गरायो, त्यही भएर मैले पनि उनीहरूलाई एक एक गरेर अट्याक गरिरहेको छु, अनि मेरो फाइनल टार्गेट भनेको सेथ रोलिन्स हो भन्छ। अनि सेथ रोलिन्सलाई बोलाउँछ पनि, पल हेमनले लेडिज एन्ड जेन्टलमेन भनेर आउँछ होइन, क्राउडले पुरै बु गरेर हुन्छ। त्यसपछि त्यही my name is Paul Heyman, अनि म वाइज म्यान हो सेथ रोलिन्सको जसले मनी इन the bank जितेको थियो भन्छ, क्राउडले पुरै बु गरे हुन्छ होइन। अनि फ्रस्ट्रेट भएको हुन्छ पल हेमन, फेरि रिपिट गर्छ म वाइज म्यान हो सेथ रोलिन्सको, money in the bank winner पनि हो भनेर भनिरहेको हुन्छ। अनि त्यही बेला एलए नाइटले बिचमा त यहाँ किन आइस, पोइन्टमा कुरा गर भनेर भन्छ होइन। त्यसपछि पल हेमन बिस्तारै बढ्दै जान्छ होइन रिङमा। अनि त्यसपछि त्यही अब हरेक कन्भर्सेसनमा उसले रिङमा मे I भनेर सोध्छ नि त होइन। अनि त्यसपछि एलए नाइटले पनि बोलाउँछ उसलाई, म तेरो एकदमै ठुलो फ्यान हो, मैले तेरो लागि नै सोचेर भनेको हो कि आजको यो सोबाट अहिले नै त यो सिटीबाट, जुन कि ग्रान्ड ऱ्यापिड सिटी थियो त्यसबाट अहिले नै जा भनेर भन्छ होइन। त्यसपछि एलए नाइटले अब तैँले सेथ रोलिन्सलाई त बोलाउन सकेनस्, बरु यस्तो गरौँ अहिलेको अहिले तँ भर्सेस म गरौँ भन्छ होइन। अनि उसले मैले तँलाई चान्स दिन्छु, पहिलो सर्ट तैँले हान, यदि म त्यो सर्टमा उठेँ भने चाहिँ मैले तेरो खतरा गरी ब्यान्ड बजाउनेवाला छु भन्छ। पछाडि फर्क्या हुन्छ, पल हेमन सुरुमा जोसेर गएको हुन्छ होइन अगाडि। त्यसपछि ऊ भाग्छ, भागिसकेपछि चाहिँ अब मैले भनेको कुराहरू प्रिडिक्सन होइन स्पोइलर हो भन्छ। ब्रन ब्रेकर र ब्रन्सन रिड आउँछ होइन, तर यो पटक चाहिँ म्युजिकहरू केही पनि बजाएन। सुरुमा एलए नाइटले हल्का अप्पर ह्यान्ड लिन्छ, त्यसपछि त खतरा अट्याक गरिदिन्छ होइन दुवैजनाले। रिङको बाहिर जान्छ एलए नाइट, त्यसपछि त्यहाँबाट चेयर पकड्छ, दुइटैलाई खतरा गरी हान्छ, रिङको भित्र जान्छ। त्यसपछि एलए नाइटले चेयरको सहायताले स्ट्यान्ड टल गर्छ, त्यसपछि पल हेमनले ब्रन्सन रिड र ब्रन ब्रेकरलाई त्यताबाट लगेर जान्छ। जे होस् स्म्याकडाउनको सुरुवात नै खतराबाट भयो। त्यसको लगातारमा ब्याकस्टेज सेगमेन्ट आउँछ पल हेमन, ब्रन्सन रिड अनि ब्रन ब्रेकरको। त्यसमा पुरै फ्रस्ट्रेट भइरहेको हुन्छन् होइन दुवैजना, ब्रन्सन रिड र ब्रन ब्रेकर। अनि पल हेमनले सम्झाइरहेको हुन्छ, don't worry, favour हाम्रै साइडमा हुन्छ भन्छ। त्यही बेला इन्टरभ्यू लिन आउँछ होइन। त्यसपछि ब्रन ब्रेकरले ठ्याक्कै त्यो कुकुर हाउ हाउ गरे हुन्छ नि, त्यस्तै गरी पुरै अट्याक गर्न जान्छ होइन। अनि पल हेमनले उसलाई रोकेर don't bite हिम भन्छ होइन। त्यो चाहिँ लास्टै हाँस उठ्दो थियो। त्यसपछि पल हेमनले सोध्छ त्यसलाई, इन्टरभ्यू गर्ने मान्छेलाई, तँ चाहिँ यहाँ किन आएको भनेर। उसले ब्रन्सन रिड भर्सेस एलए नाइट आजको स्म्याकडाउनमा निक एल्डिसले फिक्स गरिदिइसक्यो भनेर भन्छ। पुरै खुसी भएर ब्रन्सन रिडलाई देखिस् यो मेरो स्ट्राटेजी हो भनेर भन्छ होइन। मक्ख परिरहेको हुन्छ, सो that कि उनीहरूले अब त्यो म्याचमा एलए नाइटलाई पिट्नको पर्छ, त्यस्तो भने हुन्छ पल हेमनले। त्यसपछि आउँछ semi final match Queen of the Ring टुर्नामेन्टको, आस्का versus Alexa ब्लिसको बिचमा। क्राउडले दुवैलाई खतरा सपोर्ट देखाइरहेको थियो। दुवैजनाको केमिस्ट्री मलाई चाहिँ धेरै नै राम्रो लाग्यो। त्यस्तो वाउ मुभमेन्ट त केही पनि थिएन, जोस ओभरअल म्याच चाहिँ डिसेन्टै थियो। मलाई चाहिँ यो म्याचको विनर चाहिँ कसलाई बनाउँछ जस्तो लागिरहेको थियो डब्लुडब्लुईले। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा एलेक्सा ब्लिसले ट्विस्टेड ब्लिस हान्नको लागि जान्छ रिङको टपमा, तर खै उसले के सोध्छ होइन। त्यसपछि ऊ फेरि तल आउँछ, तल आएर आस्कालाई उठाउन ला हुन्छ, उसले आफ्नो लकमा होल्ड गरिदिन्छ होइन खतरा गरी। मैले त ट्याब आउटै हुन्छ जस्तो लागिरहेको थियो। त्यसपछि समहाउ एलेक्सा ब्लिस फुस्किन पाउँछ त्यहाँबाट। अनि एलेक्सा ब्लिसले रिङको कर्नरमा आस्कालाई हानिदिन्छ, हानिसकेपछि ट्विस्टेड ब्लिस हानिदिन्छ पनि यो पटक। आस्काले आफ्नो खुट्टा माथि गर्दै हुन्छ। त्यसपछि आफ्नो फिनिसर जुन कि बम्पले हान्नेवाला छ उसको, त्यो हानेर एलेक्सा ब्लिसलाई जित्छ यो match. So finally Queen of the रिङको लागि आस्का फाइनलिस्ट भइसक्यो। त्यसपछि आउँछ match Aleister Black versus Pretty डेडलीको किट विल्सनको बिचमा। अब हुन त यो म्याच केही पनि भएको थिएन। एलिस्टर ब्ल्याकले आफ्नो इन्ट्रान्स गरेर आउँछ होइन खतरा गरी, अनि त्यहाँनिर रिङमा केही भइरहेको हुन्छ जुन कि हामीलाई देखाउन्न। त्यसपछि क्यामेरा रिङतिर लग्छ अनि एकजनाले किट विल्सनलाई अट्याक गरेर हुन्छ होइन, त्यो थियो आर ट्रुथ। एसटिएफ पनि हानिदिन्छ होइन। त्यसपछि माइक लिन जान्छ, माइकबाट जोन सिनालाई कल आउट गर्छ, अहिले नै आइज मैले तँलाई अहिले नै हुन्छ नि पुरै फाइट गर्छु भनेर। त्यसपछि फेरि एसटिएफ नै हानिदिन्छ होइन त्यो किट विल्सनलाई, त्यसको हालतै खराब भइसकेको थियो। अफिसियल आउँछ, अफिसियल आएपछि छुट्याउँछ, छुट्याइसकेपछि त्यहाँनिर होइन एउटा अफिसियलले त्यो पुरै हुन्छ नि बच्चाहरूलाई सम्झाएको जसरी आर ट्रुथको टाउकोमा हात राखेर पुरै सम्झाइरहेको हुन्छ होइन। मैले त उसैलाई नै अट्याक गरिदिन्छ जस्तो लागिरहेको थियो।
आर-ट्रुथले, तर गरेन अनि यो म्याच हुन पाउँदैन। त्यसपछि त्यसको लगातारमा ब्याक स्टेज सेगमेन्ट आउँछ जहाँ कि आर-ट्रुथलाई सम्झाइरहेको हुन्छ। अनि एलिस्टर ब्ल्याक आइपुग्छ अनि उसले तैँले गर्न खोजेको के हो, त मेरो म्याचको बिचमा आएर किन यस्तो गरिस् भनेर सोध्छ। आर-ट्रुथले मलाई तसँग कुनै पनि प्रब्लम छैन अनि यो कुरा तसँग रिलेटेड पनि छैन भन्छ। अनि एलिस्टर ब्ल्याक र आर-ट्रुथ हल्का फेसअप भइरहेको हुन्छ। बिचबाट डेमिन प्रिस्ट निस्किन्छ होइन। अनि उसले एलिस्टर ब्ल्याकलाई अहिले आर-ट्रुथको दिमागमा धेरै कुराहरू चलिरहेछ, त्यही भएर अहिले चाहिँ त्यस्तो खासै हुन्छ नि माइन्ड नगर भन्ने टाइपको कुरा गर्छ। त्यसपछि डेमिन प्रिस्टले सम्झाउन थाल्छ होइन, तँलाई के भइरहेछ अहिले, तैँले यस्तो गरेको हरकत त मैले पहिला गर्थेँ, तैँले ब्याक स्टेजमा सबैलाई हँसाउँथिस्, अहिले यस्तो यस्तो किन गरिरहेछस्, बरु त अहिले जोन सिनाको म्याचमा फोकस गर होइन, म्याच सकिसकेपछि हामी डाउन टाउनमा गएर चिल गर्नुपर्छ भनेर सम्झाइरहेको हुन्छ। अनि बल्ल आर-ट्रुथ हल्का शान्त हुन्छ। त्यसपछि आउँछ कोडी रोड्सको सेगमेन्ट, खतरा क्राउडको पप, फेरि पनि उसको त हरेक इन्ट्रान्समा त्यो क्राउडले त्यो ओ ओ गर्नेवाला चाहिँ जहिले पनि राम्रै हुन्छ होइन। अनि ऊ रिङमा आउँछ, हल्का के बोलिसकेको हुन्छ, उसो गरेको थियो, मलाई ठ्याक्क याद त भइरहेको थिएन, नचाहिने टाइममा आउँछ भनेर। थिम सङ प्ले हुन्छ, 6 हो कि 7 मिनट लगायो, फेरि पनि रिङभित्र आउँछ, फेरि वान मोर टाइम भन्छ, फेरि त्यसैमा 1 मिनट गयो। त्यसपछि उसले त्यही पहिलाको कुराहरू लिएर आउँछ, हामी ट्याग टिम च्याम्पियन पनि भइसकेका छौँ, हामीले धेरै म्याचहरू सँगै गरेका छौँ होइन, अनि रेसलमेनियामा मेरै ब्लड लाइनसँग तेरो फिनिस स्टोरी गर्नको लागि मैले तँलाई हेल्प गरेको थिएँ पनि भन्ने टाइपको कुरा गर्छ होइन। सो यो मन्डे नाइट रमा अब हुन त अहिलेसम्म हामी सबै सँगै गरिरहेको थियौँ, तँ भर्सेस म छु, जसमा कि एकजना मात्रै हुन्छ त्यो बेला, दुईजना हुँदैन। तैँले पनि आफ्नो बेस्ट दिइरह हुन्छस्, मैले पनि आफ्नो बेस्ट दिइरह हुन्छु, तर at the end 4 letters 1 word it गर्छ। ठ्याक्क त्यही बेला थिम सङ प्ले हुन्छ स्यामी जेनको। स्यामी जेन आउँछ, उसलाई पनि खतरा क्राउडले सपोर्ट गरेर हुन्छ होइन। त्यसपछि ऊ रिङमा आइसकेपछि जे उसुतिर फर्केर त डब्लुडब्लुई वर्ल्ड हेभीवेट च्याम्पियनसिप हुने बेला म जतिको खुसी कोही पनि थिएन, मैले तँलाई सधैँभरि सपोर्टै गरिरहेको छु भन्ने टाइपको कुरा गर्छ। त्यसपछि ऊ कोडी रोड्सतिर फर्केर तैँले जब रोमन रेन्जलाई पिन गरेको थिइस् रेसलमेनियामा, जुन कि तैँले आफ्नो स्टोरी फिनिस गरिस्, त्यसमा सुरुमा आएर तँलाई कङ्ग्रेच गर्ने भनेको म थिएँ, अब यो पटक मेरो पालो छ मेरो स्टोरी फिनिस गर्नलाई भन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ ऱ्यान्डी ओटनको, उसलाई पनि क्राउडले पुरै सपोर्ट गरेर आउँछ होइन, अब उसको पनि गाना गाइरहेको हुन्छ क्राउडहरूले। अनि ऊ रिङमा आइसकेपछि कोडी रोड्सतिर फर्किन्छ सुरुमा, अनि उसलाई मैले तँलाई अगाडि पनि भनिसकेको थिएँ, मैले जोन सिनालाई जित्नुपर्ने छ, नम्बर 15 ट्याग पनि लिनुपर्ने छ, अब यो बिचमा तँ छस् भनेपछि मैले तँलाई पनि पिट्न हेजिटेट गर्दैन भन्छ। त्यसपछि ऊ जे उसोतिर फर्केर म एकदमै रिस्पेक्ट गर्छु तँलाई, मलाई तँसँग कुनै पनि प्रब्लम छैन, I am very proud of you, तर तेरो र मेरो म्याच हुने हो भने 4 लेटर्स होइन 3 लेटर्स हुन्छ अनि एउटा मुभ हुन्छ भन्छ होइन। त्यो चाहिँ दामी नै भनिदिएको थियो। त्यसपछि ऊ स्यामी जेनतिर फर्केर मैले मनैबाट भनिरहेको छु यो कुरा, मैले तँलाई धेरै नै राम्रो मान्छु, तँ एक न एक दिन स्योर डब्लुडब्लुई च्याम्पियन हुन्छस्, तर समर स्ल्याममा होइन अरू कुनै दिन भनिदिन्छ होइन। यो सेगमेन्टभरि कोडी रोड्सको चु पनि निस्केन मुखबाट होइन, उसले केही बोल्दा पनि बोलेन, सबै यो तिनजनाले मात्र बोले। त्यसपछि यसको लगातारमा किङ अफ the रिङको टुर्नामेन्ट फाइनलिस्टको लागि ऱ्यान्डी ओटन भर्सेस स्यामी जेनको हुन्छ। म्याच क्विकली नै स्टार्ट भयो। स्यामी जेनले ऱ्यान्डी ओटनको त्यो छातीमा चप हान्ने बेला यस्तो इरिटेट हुन्छ होइन ऱ्यान्डी ओटन। म्याच ओभरअल दामी नै थियो, दुवैजनाले एकअर्कालाई अप्पर ह्यान्ड लिन्छ सुरुमा। एउटा स्पट यस्तो हुन्छ कि स्यामी जेनले त्यो रिङको टपबाट यसरी ब्याक फ्लिप हान्छ नि त होइन उसको मुभ, अनि त्यो हान्नलाई रेडी भएको हुन्छ, तर ऱ्यान्डी ओटनले उसको खुट्टा तान्छ होइन, तानिसकेपछि अनाउन्स टेबलमा त्यो जुन ऱ्यान्डी ओटनको साइड स्ल्याम हुन्छ त्यो हानिदिन्छ होइन। अनि वान मोर टाइम भन्छ क्राउडले, त्यसपछि फेरि हानिदिन्छ, क्या खतरा गरी लाग्छ होइन। स्यामी जेनको पछाडि निलो डामै बसिसकेको थियो। त्यसपछि रिङमा ऱ्यान्डी ओटनले क्लोज लाइन हानिदिन्छ अनि स्पाइक डिडिटी पनि हानिदिन्छ, आरकेओको लागि रेडी भएको हुन्छ, स्यामी जेन रोल अप गरेर बाहिर जान्छ यो पटक। त्यसपछि ऱ्यान्डी ओटनले फेरि अनाउन्स टेबलमा त्यही आफ्नो जुन साइड स्ल्याम हुन्छ त्यो हान्न लाउँछ, तर यो पटक स्यामी जेनले यसरी ब्याक फ्लिप गरिदिन्छ होइन, अनि ऱ्यान्डी ओटनकै मुभ ऱ्यान्डी ओटनलाई हानिदिन्छ होइन अनाउन्स टेबलमा। स्यामी जेनको हेलुवा किकलाई काउन्टर गरेर पावर स्ल्याम हानिदिन्छ ऱ्यान्डी ओटनले। त्यसपछि ऱ्यान्डी ओटनको आरकेओलाई काउन्टर गरेर थन्डर पावर बम हानिदिन्छ स्यामी जेनले। जे होस् म्याच इनर्जेटिकै थियो भनौँ। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा स्यामी जेन रिङको टपबाट ऱ्यान्डी ओटनलाई हान्नको लागि जम्प गर्छ, ऱ्यान्डी ओटनले हल्का डज गर्छ, त्यसपछि आरकेओ हानिदिन्छ पनि ऱ्यान्डी ओटनले, तर स्यामी जेनलाई होइन आफूलाई नै लाग्छ होइन, हल्का यसरी पुस गरिदिन्छ होइन स्यामी जेनले। त्यसपछि सँगसँगै हेलुवा किकको लागि जाँदा जाँदै कहाँबाट हावामै आरकेओ हानिदिन्छ होइन ऱ्यान्डी ओटनले, पिन गर्छ। So finally king of the रिङको finalist ऱ्यान्डी ओटन भइसक्यो। म्याच ओभरअल दामी नै लाग्यो मलाई। त्यसपछि आउँछ नाया ज्याक्सको सेगमेन्ट। ऊ रिङमा आएर टिफिनीले नै मलाई एप्रोच गरे हो होइन, उसको वरिपरि हेर्ने कोही पनि मान्छे थिएन, मेरो सपोर्टले ऊ कहाँदेखि कहाँ पुगेको थियो, तर मलाई नै धोका दियो उसले, मेरो टाइटल उसँग छ भने हुन्छ। टिफिनी स्ट्याटनको थिम सङ प्ले हुन्छ त्यही बेला। अनि उसले यो च्याम्पियनसिप मेरो हातमा छ किनभने म तँभन्दा बेटर छु भन्ने टाइप कुरा गरेर हुन्छ। अनि त्यसपछि नाया ज्याक्सले यदि तँ मभन्दा बेटर हो भने अहिले नै प्रुभ गर, अहिले नै फाइट they भन्ने टाइपको कुरा गरेर हुन्छ। त्यसपछि टिफिनी स्ट्याटनले आज होइन अब आउने नेक्स्ट फ्राइडे स्म्याकडाउन जुन कि रियादमा हुन लागेको छ त्यसमा लास्ट वुमेन स्ट्यान्डिङ म्याच त भर्सेस म फर the WWE women's च्याम्पियनसिपको लागि गरौँ भनेर भनिदिन्छ होइन। यो सुन्नासाथ नाया ज्याक्सले अट्याक गरिदिन्छ। सुरुमा चाहिँ हल्का टिफिनी स्ट्याटनले फाइट ब्याक गर्छ, त्यसपछि नाया ज्याक्सले अप्पर ह्यान्ड लिन्छ, दुई पटक लेग ड्रप पनि हानिदिन्छ होइन। अनि ऊ अनाउन्स टेबलमा गएर खै के बोलिरहेको हुन्छ, नियोमीको थिम सङ प्ले हुन्छ। उसले यो पटक रेफ्री पनि लिएर आएको थियो, क्यास इन गर्नको लागि रेडी भए हुन्छ, खुट्टा तानिदिन्छ होइन नाया ज्याक्सले, फेरि माथि जान्छ, फेरि खुट्टा तानिदिन्छ नाया ज्याक्सले, फेरि माथि जान्छ। यो पटक चाहिँ रिङको ठ्याक्क माथि नियोमी हुन्छ अनि तलपट्टि चाहिँ नाया ज्याक्स हुन्छ। पछाडिबाट टिफिनी स्ट्याटनले नियोमीलाई लेग ड्रप हानिदिन्छ जुन कि नाया ज्याक्सको माथि जान पुग्छ। त्यसपछि एट the and Tiffany स्ट्याटनले stand टल गर्छ। त्यसपछि अर्को म्याच आउँछ चेल्सी ग्रिन भर्सेस शार्लेट फ्लेयरको बिचमा। रिङ साइडमा अल्बा फायर र पाइपर नेभिन पनि हुन्छ, जुन कि अल्बा फायरले लास्टै नै चुल गरेर हुन्छ होइन। यो म्याचमा अल्बा फायरले गरेर चेल्सी ग्रिनले धेरै पटक डोमिनेट गर्न पायो होइन शार्लेट फ्लेयरलाई। म्याच ओके ओके नै थियो भनौँ, यो म्याचमा पनि त्यस्तो वाउ मुभमेन्ट केही पनि थिएन। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ शार्लेट फ्लेयरले जे उसो भन्दा पनि खतरा स्पियर हानिदिन्छ होइन, चेल्सी ग्रिनलाई पिन गर्छ, तर चेल्सी ग्रिन किक्स आउट। त्यसपछि उसले आफ्नो जुन त्यो सार्प सुटर टाइपको लक हानेर यस्तो गरेर हुन्छ होइन, चेल्सी ग्रिनले ट्याप पनि गरिदिन्छ। अनि म्याचको बेल रिङ हुन्छ, पाइपर नेभिन ठ्याक्क शार्लेट फ्लेयरले लक हानिरहेको बेला माथिबाट यस्तरी हानिदिन्छ होइन। त्यसपछि अल्बा फायर र पाइपर नेभिन मिलेर अट्याक गर्न थाल्छ शार्लेट फ्लेयरलाई। एलेक्सा ब्लेस आउँछ सेभ गर्नलाई अनि उसले चेल्सी ग्रिनलाई सिस्टर एबिगेल हानिदिन्छ। यतापट्टि अल्बा फायर हो कि पाइपर नेभिनलाई हो बिग बुट हानिदिन्छ शार्लेट फ्लेयरले। अनि एकअर्कालाई हेरिरहेको हुन्छ अनि त्यहाँबाट शार्लेट फ्लेयर जान्छ केही पनि नबोलेर, thank you पनि नभनेर। त्यसपछि आउँछ सोलो सिकुवाको सेगमेन्ट। त्योभन्दा अगाडि ब्याक स्टेजमा जेसी म्याटियोले आफ्नो हातमा टेप लगाइरहेको हुन्छ अनि सोलो सिकुवा आएर तैँले यो के गरिरहेछस्, जेकब फाटुसँग म मात्र एक्लै गएर कुरा गर्छु किनभने म ट्राइबल चिफ हुने बेला उसले मेरो मात्र कुरा सुन्थ्यो अनि मैले भनेको मात्र पनि मान्थ्यो, त्यही भएर म आफै गएर उसँग कुरा गर्छु भन्छ। अनि त्यही भएर चाहिँ ऊ रिङमा आउँछ। रिङमा आइसकेपछि ल म आइसकेँ, लास्ट टाइम के कस्तो कुरा भयो मलाई सबै क्लियर गर भनेर जेकब फाटुलाई कल आउट गर्छ। जेकब फाटुको थिम सङ प्ले हुन्छ, त्यो रेडवाला कलर ठ्याक्क उसमा परेको क्या दामी देखेको होइन उसको क्यारेक्टरलाई। त्यसपछि सोलो सिकुवाले म यहाँ फाइट गर्न आएको होइन, म ट्राइबल चिफ हुने टाइममा एउटा कुरा चाहिँ मैले सिकेको भनेको आफ्नो फ्यामिलीहरूलाई माया गर्नु हो। फ्यामिलीमा गल्ती हुन्छ, झगडा हुन्छ, माया हुन्छ अनि फर्गिभनेस पनि हुन्छ। कसैले पनि तँलाई डब्लुडब्लुईमा गयो हुन्थ्यो भनेर सोचेको थिएन, मैले सोच्या हो, मैले लिएर आएको हो तँलाई भन्ने भनेर भन्छ होइन सोलो सिकुवाले। मसँग अहिले मेरो साथमा कोही पनि छैन, त्यसैले come back, I love you Jacob भन्छ होइन। त्यसपछि जेकब फाटुले माया त तैँले मलाई गरेको होइन, तैँले मलाई युज गरेको हो, तँलाई आफ्नो फाइटहरू जित्नु थियो त्यही भएर मलाई युज गरिस्, तँलाई ट्राइबल चिफ बन्नु थियो त्यही भएर मलाई युज गरिस्, खासमा तँलाई प्रब्लम हुनुको कारण म होइन यो टाइटल हो भन्छ होइन। त्यसपछि उसले आफ्नो यो टाइटल तल राख्छ, तेरो र मेरो बिचमा अहिले यो टाइटल छ त्यही भएर तैँले फाइट गर्नुपर्छ यो टाइटलको लागि भनेर भन्छ। अनि तँलाई थाहा नै छ यो टाइटलको पछि जो कोही आयो भने पनि मैले त्यसको हालत केसम्म गर्न सक्छु भनेर। अनि लास्टमा त्यही यारामिन भन्न ला हुन्छ, स्पाइक हान्न ला हुन्छ होइन, सोलो सिकुवाले रोकिदिन्छ हातमा, त्यसपछि हेडबट हानिदिन्छ सोलो सिकुवालाई, फाइट पर्न थाल्छ। जेसी म्याटियो आउँछ, अट्याक गर्छन् दुवैजनाले। जिमी उसोको थिम सङ प्ले हुन्छ, जिमी उसोले सुपर किक हान्छ दुवैजनालाई, त्यसपछि उल्टै पिटाइ खान्छ। जिमी उसोलाई पिट्न बिजी भए हुन्छन् सोलो सिकुवा र जेसी म्याटियो। पछाडि हुन्छ जेकब फाटु, उसले जेसी म्याटियोलाई हानेर रिङभन्दा बाहिर फालिदिन्छ। त्यसपछि आफ्नो जुन त्यो हिपवाला हुन्छ नि त रिङको कर्नरमा हान्ने, त्यो सोलो सिकुवालाई हानिदिन्छ। मुनसल्ट हान्नको लागि रेडी भएको हुन्छ तर सोलो सिकुवा रोल गरेर बाहिर जान्छ। अनि एट the and रिङमा जिमी उसो र जेकब फाटुले स्ट्यान्ड टल गर्छन् अनि सोलो सिकुवा र जेसी म्याटियो त्यहाँबाट भाग्छन्। जे होस् मजा आयो यो सेगमेन्ट हेरेर। त्यसपछि आउँछ एलए नाइट र बिग ब्रन्सन रिडको म्याच। ब्रन्सन रिडले एलए नाइटलाई वेट गरिरहेको बेला पछाडिबाट आएर सुरुमा ब्रन ब्रेकरलाई अट्याक गरिदिन्छ होइन एलए नाइटले। त्यसपछि रिङको भित्र जान्छ अनि बल्ल म्याचको बेल रिङ हुन्छ अनि उनीहरूको म्याच सुरु हुन्छ। यो म्याचभरिमा एलए नाइटलाई डोमिनेन्टै देखाएको थियो होइन, हुन त ब्रन्सन रिडलाई पनि खत्रै देखाएको थियो तर जे भए पनि त्यस्तो खासै कमजोर चाहिँ देखाएको थिएन एलए नाइटलाई। ब्रन ब्रेकर रिसाएर आएको बेला अरूलाई पिट्न जाने बेलाको जुन त्यो एक्सप्रेसन हुन्छ नि त्यो हेर्दा चाहिँ लास्टै फन्नी पनि लाग्छ अनि दामी पनि लाग्छ। म्याच ओभरअल रमाइलो थियो भनौँ। रिङ साइडमा पल हेमन पनि हुन्छ, त्यो मनी इन the ब्याङ्कको ब्रिफकेस लिएर। ब्रन्सन रिडले समोन ड्रपको लागि एलए नाइटलाई बोकिरहेको हुन्छ माथि अनि उसले खै के गरेर हो काउन्टर गर्छ होइन, अनि माथिबाट यसरी बस्न लाउँछ ब्रन्सन रिड, एलए नाइट हट्छ त्यहाँबाट।
यस्तो खतरा गरी बजारिन्छ होइन रिङमा, त्यो चाहिँ लास्टै नै दामी लागेको थियो। एलए नाइटले रिङको बाहिर क्रस बडी हानिदिन्छ ब्रन्सन रिडलाई, त्यो पनि क्या दामी नै थियो। एउटा पोइन्टमा एलए नाइटले ब्रन्सन रिडलाई बिएफटी हान्नको लागि रेडी भन्छ अनि काउन्टर गरेर त्यसलाई समोन ड्रपमा कन्भर्ट गरिदिन्छ ब्रन्सन रिडले। त्यसपछि फेरि समोन ड्रपको लागि रेडी भए हुन्छ, एलए नाइटले क्या खतरावाला डिडिटी हानिदिन्छ होइन, पिन गर्छ तर ब्रन्सन रिड किक्स आउट। जस ओभरअल म्याच रमाइलो थियो। रिङ साइडमा ब्रन ब्रेकर भएर पनि म्याच हल्का इन्ट्रेस्टिङ लागिरहेको थियो मलाई। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा ब्रन्सन रिडलाई रिङभन्दा बाहिर फालिदिन्छ एलए नाइटले अनि रिङबाट बाहिरपट्टि हान्नको लागि दगुरिरहेको हुन्छ एलए नाइट, अगाडिबाट क्या खतरा गरी स्पेयर हानिदिन्छ होइन ब्रन ब्रेकरले। त्यसपछि डिस्क्वालिफिकेसनमा ड्र हुन्छ म्याच अनि ब्रन्सन रिडले एलए नाइटलाई होल्ड गर्छ, अर्को पटक क्या खतरा गरी स्पेयर हानिदिन्छ होइन ब्रन ब्रेकरले यसरी दगुरेर। ब्रन्सन रिडलाई सुनामी हान्नको लागि भन्छ ब्रन ब्रेकरले, एकचोटि सुनामी हान्छ, सेकेन्ड पटक सुनामी हान्छ, थर्ड पटक सुनामी हान्छ। सो एलए नाइटले आज दुईटा खतरा स्पियर त्यसपछि तिनवटा सुनामी खाइसक्यो। मोस्ट प्रोबब्ली एलए नाइट हल्का टाइमको लागि अफ हुन्छ जस्तो लागिरहेको छ मलाई डब्लुडब्लुईबाट। त्यसपछि आउँछ ब्याक स्टेजमा अर्को एउटा सेगमेन्ट जेकब फाटुको। ऊ पुरै फ्रस्ट्रेट भएर एउटा म्याचै फिक्स गरिदिन्छ युनाइटेड स्टेट्स च्याम्पियनसिपको लागि सोलो सिकुवा भर्सेस जेकब फाटु। अब आउने स्म्याकडाउन झन् बवाल हुनेवाला छ होइन। अगाडिको बवाल थियो, अहिलेको झन् बवाल थियो, पछिको झन् त्योभन्दा पनि बवालै हुन्छ जस्तो लागिरहेको छ मलाई। स्म्याकडाउन चाहिँ खतरा भइरहेछ। त्यसपछि कुरा गरौँ मेन इभेन्टको, जोन सिना भर्सेस आर ट्रुथको म्याच। म्याच सुरु हुनुभन्दा अगाडि जोन सिनाले त्यो अनाउन्सरलाई आफ्नो इन्ट्रोड्युस गर भन्छ होइन, त्यो ग्रेटेस्ट अफ अल टाइमवाला। अनि त्यो ठ्याक्क सकिसकेपछि आर ट्रुथले अट्याक गर्न थाल्छ। हल्का टाइमसम्म आर ट्रुथले अप्पर ह्यान्ड लिन्छ। त्यसपछि जोन सिनाले मोमेन्टम लिन थाल्छ, बिस्तारै सोल्डर ट्याकल गर्छ, you can see me पनि गर्छ, फाइभ नकल सप्पल हानेर एटिट्युड एडजस्टमेन्टको लागि बोक्या हुन्छ। त्यसलाई काउन्टर गरेर आर ट्रुथले पन्चेसहरू हान्न थाल्छ होइन जोन सिनालाई। अनि एउटा पोइन्टमा पुरै फ्रस्ट्रेट भइसकेको हुन्छ जोन सिना, बेल्ट पकड्छ, चल्दिन्छ होइन ऱ्याम्पमा, पछाडिबाट आर ट्रुथले पन्च हानिरहेको हुन्छ, ठ्याक्क बेल्टले नै हानिदिन्छ त्यसको फेसमा, रेफ्रीले डिस्क्वालिफाई गरिदिन्छ। सो बेसिकल्ली यो म्याच आर ट्रुथले जित्यो जोन सिनासँग होइन। त्यसपछि फेरि बेल्ट पकडेर आर ट्रुथको टाउकोमा हान्नको लागि रेडी भएको हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ सिएम पङ्कको। जोन सिना डराएर भाग्छ सुरुमा त होइन, मलाई चाहिँ लास्टै हाँसो लागिरहेको थियो। रिङमा जान्छ, सिएम पङ्क पनि उसलाई लखट्दै रिङमा पुग्छ, त्यहाँनिर अट्याक गरिदिन्छ होइन सिएम पङ्कलाई, दर अट्याक गर्छ। त्यसपछि बेल्टले हानिदिन्छ सिएम पङ्कलाई, स्लिम जिम लेखेको टेबल निकाल्छ, फेरि बेल्टले हानिदिन्छ टेबलमा, एटिट्युड एडजस्टमेन्ट हानिदिन्छ सिएम पङ्कलाई। यहाँबाट सुरु हुन्छ असली मेन इभेन्ट। जोन सिनाले सिएम पङ्कलाई टेबलमा हानिसकेपछि माइक लिन्छ, माइक पकडेर रिङको टपमा बस्छ होइन सिएम पङ्क जस्तै गरी। त्यहाँबाट सुरु हुन्छ पाइप बम प्रोमो, अनस्क्रिप्टेड, क्यामेराम्यानलाई बोलाएर पनि फन्नी एक्सप्रेसन पनि दिया हुन्छ होइन, नाम लिएर मक पनि गर्छ। सिएम पङ्कको त के भनौँ त्यसलाई खालै उतारिदिन्छ होइन आज प्रोमोले। त सिएम पङ्क होइन, त क्यापिटलिस्ट होस्, त भोइस अफ भोइसलेस होइनस्, त मिलिनियर होस्, त टिकेओको अगेन्स्टमा होइन, त नै टिकेओ हो भनिदिन्छ होइन। क्राउडले ऊ गरे हुन्छ, प्रोमो पटेटो स्यालेड जस्तै हुन्छ भनिदिन्छ होइन। त्यो बेला चाहिँ लास्टै हाँसो लागिरहेको थियो मलाई। 2011मा पनि जोन सिना टेबलमा त्यस्तै गरी लडिरहेको हुन्छ अनि सिएम पङ्क ऱ्याम्पमा पुरै यसरी बसेर होइन खतरावाला पाइप बम प्रोमो कट गरे हुन्छ नि त होइन। अनि त्यसैको रिफरेन्समा frame by frame line to line John सिनाले खतरा गरी भन्दै होइन, मलाई त क्या मजा आयो आजको स्म्याकडाउन हेरेर। सिना भनेर च्यान्स पनि लागिरहेको थियो होइन आजको यो प्रोमोको बिचबिचमा, त्यो देखेर पनि खुसी नै लाग्यो। जब क्राउडहरूले सिना सिना भनेर च्यान्स गरिरहेको हुन्छ त्यो बेला जोन सिनाले यिनीहरूलाई पनि थाहा छ कि तँ पहिला थिइस् 7 minute 14 years ago best in the world भनेर, तर अहिले अब त्यो वर्ल्ड सानो भइसक्यो। अनि एउटा लाइन चाहिँ मलाई हाँसो लागेको, तेरो भ्यालु यस्तो चेन्ज हुन्छ कि जस्तै गरी मैले आफ्नो टी सर्ट चेन्ज गर्छु भनेर भन्छ होइन। साउदी अरेबियामा एउटा खतरा लाउड म्युजिक हिट हुन्छ जुन कि तेरो कानमा गुन्जिरहेको छ। जब मैले सबैलाई प्रुभ गरिदिन्छु कि 25 इयर्ससम्म मैले डे इन आउट गरेर भए पनि अहिलेसम्मकै ग्रेटेस्ट अफ अल टाइम म हो भन्छ। यस्तोवाला हिल रन चाहिएको हाम्रो जोन सिनाको लागि। आज खतरा भन्दा पनि खतरा लाग्यो, बल्ल रमाइलो लाग्यो मलाई असली जोन सिनाको हिल रन हेरेर। जहिले लल्लु मात्रै देखाएको छ, जहिले पिटाइ मात्रै खाछ, आज चाहिँ प्रोमोले नै अगाडिको लल्लुपन सबै हरायो। अनि त्यसपछि जोन सिना आफ्नो बेल्ट लिएर चल्दिन्छ एन्ड स्म्याकडाउन अफ एयर जान्छ। जोस ओभरअल आजको स्म्याकडाउन ब्याङ्गरै लाग्यो मलाई। अब आउने स्म्याकडाउन पनि दामी नै हुनेवाला छ। सो यही थियो गाइजहरू आज भएको स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.